बिरहको गीत फुर्यो पार्यौ मलाई रुन मायालु। यो गीत मैले तिम्रैलाई गाएको हुँ, ध्यान दिएर सुन मायालु।
हजुर।
म गजल वाचन गर्न गइरहेको छु। तिम्रो तस्बिर नजिक सिरानी राखियो भने, तिम्रो तस्बिर नजिक सिरानी राखियो भने, सिरानी अर्कोपट्टि राहदानी राखियो भने, तिम्रो तस्बिर नजिक सिरानी राखियो भने, सिरानी अर्कोपट्टि राहदानी राखियो भने, बा आगो न बल्दा अग्निकुण्ड भट्काउनु भो हजुरले, बा आगो न बल्दा अग्निकुण्ड भट्काउनु भो, बा आगो न बल्दा हजुरले अग्निकुण्ड भट्काउनु भो, सिरानी अर्कोपट्टि राहदानी राखियो भने, साथी बा आगो न बल्दा अग्निकुण्ड भट्काउनु भो हजुरले, कसरी बल्छ त अगिनोमा पानी राखियो भने, बा कसरी बल्छ त अगिनोमा पानी राखियो भने। म निश्चय पैसा बोकेर अस्पताल जानुपर्छ, म निश्चय पैसा बोकेर अस्पताल जानुपर्छ, कसरी बल्छ त बा अघिनोमा पानी राखियो भने, म निश्चय पैसा बोकेर अस्पताल जानुपर्छ। तातो लौहमा हस्त जानी जानी राखियो भने, तातो हस्तमा लौह जानी जानी राखियो भने, चौपाया जस्तो बन्न सक्छ मेरो जिन्दगी, चौपाया जस्तो बन्न सक्छ मेरो जिन्दगी, चौपाया जस्तो बन्न सक्छ मेरो जिन्दगी। तातो लौहमा हस्त जानी जानी राखियो भने, चौपाया जस्तो बन्न सक्छ मेरो जिन्दगी, यदि जानेरै अचानोमा जवानी राखियो भने, यदि जानेरै अचानोमा जवानी राखियो भने। गजलको अन्तिम शेरमा छु। आलो घाउमा नुनचुक लगाउनु भयो बडो दुःख लाग्यो हजुर, आलो घाउमा नुनचुक लगाउनु भयो बडो दुःख लाग्यो हजुर, यदि जानेरै अचानोमा जवानी राखियो भने, आलो घाउमा नुनचुक लगाउनु भयो बडो दुःख लाग्यो हजुर, हरदम मुटु छिछोल्ने छ यदि अब, हरदम मुटु छिछोल्ने छ यदि अब निशानी राखियो भने, हरदम मुटु छिचोल्ने छ यदि अब निशानी राखियो भने, तिम्रो तस्बिर नजिक सिरानी राखियो भने, सिरानी अर्कोपट्टि राहदानी राखियो भने। म कविता भन्न गएको छु, फौजीको पहिलो प्रशिक्षण र सडक।
पानी उता पटाकाटमा त्यहाँ
कविताको शीर्षक छ फौजीको पहिलो प्रशिक्षण र सडक।
त्यसपछि
फौजीको अन्तिम रिजल्ट आएपछि मनाउन थालेको हुँ बोधले प्रसन्नता उत्सव, र कल्याण पात्रहरूले चढाइदिए बधाई ज्ञापन। प्रशिक्षण रेखाको गोरेटो रेखा कुल्चनु अघि पहाडको गालाहरूमा गुराँस मुस्कुराए जस्तै लाल रङको पहिरन र शुभयात्राको ध्वनि गुन्जाउँदै कुल्चिए गन्तव्यको अन्तिम पाइला यो तालिम केन्द्र, जहाँ मौनता थियो समय, अनौठा थिए वातावरण, भयानक थिए प्रशिक्षणका सुनेका कथाहरू। चेक 1 2 भन्दै श्रमिक दिन एक लेखिएको दिनदेखि फौजीको तालिम सडक सम्झिएको हुँ, जहाँ मरारिँदै मेहोरोले रविको मुस्कान छेकिदिन्छ, अन्तरिक्षले अशब्द जवाफ दिन्छ र फेरि उठाउँछ अशब्द प्रश्नवाचक चिन्ह, र बर्सिदिन्छ पानी, आइदिन्छ असिनाको झोक्का, तर पनि चुपचाप सहेर बस्छ सडक। जताततै सुनसान भएपछि निकाल्छ आफ्ना पौरखी हत्केलाहरू र निको पार्न खोज्छ मलम लगाएका घाउहरू, तर चुपचाप सहेर बस्छ सडक। त्यसैले कष्टकर सम्झेको हुँ सडक र फौजीको पहिलो प्रशिक्षण। तर म गोरेटो राजमार्ग नभएसम्म म आधी हुरी, बादल, असिना, यात्रु, मिहोरो आदिले दिएका तकलिफ जिन्दगी बिताउँछु। मतलब म फौजीको पहिलो प्रशिक्षण हुँ। त्यसैले म राजमार्ग नपुगेसम्म मलाई साँघुरो सडक सम्झनुहोस्, म राजमार्ग नपुगेसम्म मलाई साँघुरो सडक सम्झनुहोस्, म राजमार्ग हुँदै म गन्तव्य पुग्छु एक दिन। धन्यवाद।
धेरै धेरै धन्यवाद।